नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। कोशी प्रदेशका मुख्यमन्त्री थापाले विश्वासको मत पाएको घोषणा। सभाको अध्यक्षता गरिरहेका इस्माइल मन्सुरीले पनि गरे मतदान विरोधमा विपक्षी एमालेको नाराबाजी। कर्णाली प्रदेशले मनायो पहिलोपल्ट आफ्नो स्थापना दिवस। सत्ताको बागडोर प्रमुख राजनैतिक दलहरूको हातमा, शहीदको उपेक्षा गरेको परिवारको गुनासो। सीआईबीले आज पनि बुझाएन ललिता निवास प्रकरणको अनुसन्धान प्रतिवेदन। पक्राउ परेका आरोपितलाई थप 3 दिन हिरासतमा राख्न अदालतको अनुमति। र लगातार परेको पानीले बेनी–जोमसोम सडकखण्ड 55 स्थानमा अवरुद्ध। खाद्यान्न, इन्धन लगायत अत्यावश्यक सामग्री ढुवानीमा समस्या। कान्छो प्रदेशका रूपमा स्थापित कर्णाली प्रदेश सरकारले आज आफ्नो स्थापना दिवस मनाएको छ। 2072 साउन 23 गते 6 प्रदेशको सीमाङ्कन सहितको खाका तत्कालीन संविधान सभाको राज्य पुनर्संरचना विशेष समितिले सार्वजनिक गरेपछि सुर्खेतमा अखण्ड मध्यपश्चिमको आन्दोलन चर्कियो। आन्दोलनका क्रममा सुर्खेतका 3 र जुम्लामा 1 जनाको ज्यान गयो। आन्दोलनमा होमिएका तिनै 4 जनाको बलिदानीबाट जन्मिएको प्रदेशको सत्ता बागडोर अहिले प्रमुख राजनीतिक दलहरूले सम्हालिरहेका छन्। तर प्रदेश स्थापित गराउन शहादत प्राप्त गर्ने शहीद र उनका परिवारलाई प्रदेश सरकारले नै उपेक्षा गरेको परिवारको गुनासो छ।
8 वर्ष अघि 2072 साउन 23 गते मध्यराति प्रमुख 4 राजनीतिक दलका शीर्ष नेता सम्मिलित विशेष समितिले 6 प्रदेशको सीमाङ्कन सहितको संघीयताको खाका सार्वजनिक गर्यो। सो खाकामा साविक भेरी अञ्चलका बर्दिया र बाँके बाहेक बाँकी जिल्ला र साविक कर्णाली अञ्चलका 5वटा जिल्ला सुदूरपश्चिममा मिसाइएको थियो। मध्यपश्चिमलाई सुदूरपश्चिममा मिसाएर सीमाङ्कनको खाका सार्वजनिक नहुँदै साउन 22 गते नै साविक मध्यपश्चिमाञ्चल विकास क्षेत्रलाई टुक्र्याउन नहुने भन्दै आन्दोलन चर्क्यो। 2 सातासम्म चलेको आन्दोलनमा प्रहरीको गोली लागि सुर्खेतका यामबहादुर विसी, टीकाराम गौतम, गोपाल सिंह रजवार र जुम्लाका हरिबहादुर कुँवरले ज्यानै गुमाए। आन्दोलनको रापले 4 राजनीतिक दल सम्झौतामा आउन बाध्य भए। त्यसपछि देशमा 7 प्रदेश बनाउने सहमति भयो। अन्ततः 10 जिल्ला समावेश गरेर प्रदेश नम्बर 6 अर्थात् कर्णाली छुट्टै प्रदेश बनाउने सरकारले घोषणा गर्यो। कर्णाली प्रदेश बन्नुमा जनताको बलिदान नै प्रमुख आधार थियो, तर यी शहीदका परिवार सरकारको व्यवहारप्रति असन्तुष्ट छन्। राज्यले शहीद परिवारको निशुल्क स्वास्थ्य उपचार, कुनै एक सदस्यलाई रोजगारी, शहीद स्मृति प्रतिष्ठान गठन, शहीदका सन्तानलाई उच्च शिक्षासम्म छात्रवृत्ति प्रदान गर्ने आश्वासन दिएको थियो। ती सबै आश्वासन अधुरै रहेको परिवारको गुनासो छ।
अहिले प्रदेश स्थापनाको 8 वर्ष भयो। बिचमा चाहिँ सुरुको 1-2 वर्षमा चाहिँ सरकारले सम्झिरहेको नै थियो, बिचमा चाहिँ सरकारले पूर्ण रूपमा बिर्सेको नै हो। किनभने हामीलाई यो वर्षमा एकचोटि हुने कार्यक्रममा सम्झिँदाखेरि सरकारको केही चाहिँदैन, तर हामीलाई के फिल हुन्छ भने सरकारले सम्झ्यो है, हाम्रो परिवारले गरेको योगदानको कदर गर्यो है भन्ने चाहिँ हामीलाई फिल हुन्छ। तर सम्मानको भोको चाहिँ हामी होइन। तर प्रदेश सरकारले पनि बेला बेलामा हाम्रो गरेको जुन मागहरू थियो अहिलेसम्म पनि पुरा गर्न सकेको छैन।
आन्दोलनका क्रममा शहीद भएका टीकाराम गौतम सहित अन्य 3 शहीद परिवार पनि बिचल्लीमा छ। सुरुमा आफ्नो स्वार्थ पूर्ति हुँदा विभिन्न सुविधा उपलब्ध गराउने आश देखाएका नेताहरूले नै मुख फेर्दा झन पीडाबोध हुन्छ ती परिवारलाई।
शहीद परिवारको लागि गर्ने कुराहरू पनि हुन्छन् त, अब शिक्षा स्वास्थ्यका कुराहरू आउँछन्, अब सामान्य कुरामा अब तिनी कुरा पनि केही त्यस्तो केही सुविधा छैन, अलि हेला नै गरेको जस्तो भयो। अब अरू केही नभए पनि अब उहाँको लागि त्यस्तो केही पनि भएन। श्री त्यही मान्छे मार्ने उही 10 लाख मान्छेको ज्यान किने जस्तो भयो। 10 लाख रुपियाँ त्यति बेलामा त्यही केन्द्र सरकारबाट आएको हो, त्यही 10 लाख रुपियाँ आयो। अनि त्यसपछि अरू अब त्यो हेर्ने भनेर त त्यस्तो केही पनि गरेन।
भनौँ न, जुन चाहिँ कुरा अब रोजगारीको कुरा थिए पहिला पनि, अब चाहिँ आन्दोलनको अगाडिमा रोजगारीमा परिषद यो शहीद परिवारले एकजनालाई रोजगारी दिने कुरा भएको थियो, तर त्यो हेर्दै हेरेन सरकारले। प्रदेश सरकार त्यसमा केही अब वास्तविक विस्तार नगरे जस्तो लाग्छ मलाई।
यता कर्णाली प्रदेश सरकारले प्रदेश स्थापना तथा शहीद दिवस मनाउन सार्वजनिक बिदा दिएर प्रधानमन्त्री पुष्पकमल दाहाललाई आमन्त्रण गरी भव्य कार्यक्रमको आयोजना गरेको छ। प्रदेश सरकारले संघीयता प्राप्ति पछिको आन्दोलनले कर्णाली जन्मेको भन्दै प्रदेश प्राप्तिको आन्दोलनमा राज्य पक्षको गोली लागेर शहादत प्राप्त गर्ने 4 जनालाई सधैँ उच्च सम्मान गरिरहने बताउने गरे पनि व्यवहारमा लागू गर्न भने सकेको छैन।
हाम्रो कर्णाली प्रदेश सरकार कुनै सरकार जस्तो हिसाबले चलिरहेकै छैन। सरकार हो भनेदेखि जनताका समस्या के हुन्, समाधान के हुन सक्छ भनेर घोत्लिने हो। अब हामीले भर्खरै बजेटकै बेलामा पनि देखेका छौँ, मेरो क्षेत्रमा बजेट चाहियो, तेरो क्षेत्रमा बजेट पारिदिएको छु, अर्को क्षेत्रमा ल तपाईँलाई खुसी पार्न उता राखिदिएको छु। यस्तो तरिकाले शासन गरेर हुँदैन। हामीले सङ्घीयता भनेको हाम्रो प्रदेशलाई के चाहिएको छ, हामीले कसरी राम्रो बनाउन सक्छौँ, हामीसँग के स्रोत साधन छ, के सुविधा छ, हामीसँग भएको सुविधालाई साधनलाई हामीले कानुन बनाएर प्रयोग गर्ने र त्यो चाहिँ जनताको अधिकतम लाभको लागि गर्ने। अब शहीद मात्रै नभएर समग्र जनताको लागि हितमा हामीले सरकारले काम गर्नुपर्छ भन्ने लाग्छ। तर सरकारको ध्यान चाहिँ अर्कै अर्कैतिर ध्यान छ। त्यो भएको हुनाले सरकारमा बस्नेहरूलाई शहीदको पनि चिन्ता छैन, जनताको पनि चिन्ता छैन, आफ्नो मात्रै चिन्ता छ।
शहीदको नाममा केही बेर भाषण गरेर सम्मान दिने प्रचलनले यसपटक पनि कर्णालीमा निरन्तरता त पाएको छ। शहीद परिवारको बिचल्ली एकातिर छ। प्रदेशका लागि लडेकाहरूको बलिदानी र सपनाको सम्मान पालै पालो सत्तामा पुग्ने नेताहरूले गर्न सकेका छन् त? यो अर्को अहम प्रश्न बनेको छ। क्यामेरामा खगेन्द्र शाहीको साथमा सुदीप पुरी, सुर्खेत।
कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले प्रदेशसभाको विश्वासको मत प्राप्त गरेको घोषणा गरेका छन्। बैठकको अध्यक्षता गरिरहेका सांसद इस्माइल मन्सुरीले समेत विश्वासको मत सम्बन्धी प्रस्तावको पक्षमा मतदान गरेका छन्। उनको समेत मत जोडेर बहुमतको लागि आवश्यक 47 मत पुगेको घोषणा गरिएको हो। प्रस्तावको पक्षमा 47 र विपक्षमा 30 मत परेको थियो। मन्सुरीले आफू मतदानमा जाँदा गीता तिम्सिनालाई अध्यक्षता गर्न बोलाएका थिए, तर नतिजा भने उनले नै घोषणा गरेका थिए। प्रतिपक्षी नेकपा एमाले भने बैठकको अध्यक्षता गर्ने व्यक्तिले मतदान गर्न नपाउने भन्दै नाराबाजी गरेको थियो। सभामुख बाबुराम गौतमले राजीनामा दिएको र उपसभामुख सृजना दनुवार बिरामी परेको कारण जनाउँदै अनुपस्थित भएपछि मन्सुरीले बैठकको अध्यक्षता गरेका हुन्। तत्कालीन मुख्यमन्त्री हिक्मत कार्की नेतृत्वको सरकार अल्पमतमा परेपछि नेपाली कंग्रेसका संसदीय दलका नेता थापा माओवादी, नेकपा एकीकृत समाजवादी, जसपा लगायतका दलको समर्थनमा मुख्यमन्त्रीमा नियुक्त भएका थिए। उनले भदौ 13 गतेभित्र विश्वासको मत लिइसक्नुपर्नेछ। विराटनगरस्थित प्रदेशसभा हलमा विश्वासको मत सम्बन्धी प्रस्तावमा मतदान भएको हो।
सबै ढोकाहरू खोल्न आदेश दिन्छु। भयो। ढोका खोलो। मान्य सदस्यहरू, अब म मत विभाजनद्वारा प्राप्त मत परिणाम घोषणा गर्दछु। मान्य सदस्यहरू, कोशी प्रदेश सभाका तत्काल कायम रहनुभएका जम्मा 93 जना प्रदेश सभा सदस्यहरूमध्ये आजको मत विभाजन कार्यमा उपस्थित मान्य सदस्यहरूको जम्मा सङ्ख्या 77 रहेको बेहोरा जानकारी गराउँदछु। मान्य सदस्यहरू, उल्लेखित उपस्थित मान्य सदस्यहरूमध्ये कोशी प्रदेशका मुख्य मान्य उद्धव थापाले नेपालको संविधान धारा 168 को उपधारा 4 बमोजिम आफूमाथि प्रदेश सभाको विश्वास छ भनी प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 47 मत प्राप्त भएको छ। त्यसैगरी प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 30 मत प्राप्त भएको छ र प्रस्तावको पक्ष विपक्षमा नरही मत दिन्न भन्ने पक्षमा जम्मा 00 मत प्राप्त भएको छ। मान्य सदस्यहरू, कोशी प्रदेशका मुख्यमन्त्री मान्य उद्धव थापाले नेपालको संविधान धारा 168 को उपधारा 4 बमोजिम आफूमाथि प्रदेश सभाको विश्वास छ भनी प्रदेश सभाबाट विश्वास मत प्राप्त गर्नु भएको प्रस्तावको पक्षमा जम्मा 47 मत परेकोले उक्त मत कोशी प्रदेश सभाका तत्काल कायम रहेको 93 जना प्रदेश सभा सदस्य सङ्ख्याको बहुमत भएको हुँदा कोशी प्रदेशका मुख्यमन्त्री माननीय उद्धव थापाले प्रदेश सभाबाट विश्वासको मत प्राप्त गर्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
लगातार परेको पानीले बेनी जोमसोम सडक खण्डको 55 स्थानमा सडक अवरुद्ध भएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दाना खण्डमा पहिरोले सडक क्षत विक्षत भएको हो। ठाउँ ठाउँमा खसेको पहिरोले सडकमा ठूलो क्षति पुगेको बेनी जोमसोम कोरला सडक आयोजनाका सुपरभाइजर इन्द्र सिंह सेचनले जानकारी दिएका छन्। बेनीदेखि नार्च्याङ पुलसम्म र दानादेखि जोमसोम सडकको खण्ड मात्रै सुचारू भएको छ। सडक अवरुद्ध भएपछि घाँसादेखि न्यार्च्याङ पुलसम्म नै सर्वसाधारण र पर्यटकहरूले पैदल हिँडेर आवत जावत गरेका छन्। कालीगण्डकीको तीरदेखि नै सडकको बेस भत्किएकाले सडक मर्मत गरी सुचारू गराउन समस्या भएको जनाइएको छ।
काभ्रे भ्यूदेखि यहाँ तल दाना र तातपानीको सिमानासम्म गर्नै नसक्ने परेछ। बेस गएर हेर्नुहोस्, यहाँ देख्नुभयो यो खाम भित्ता भन्छ यसलाई। त्यो खाम भित्तामा अब कसरी खन्ने हेर्नुहोस्, तपाईँले देख्नु भएको छ अब कसरी यो ऊ पनि तलबाट काली खोलाले तानेको छ, माथिबाट पेलेको पेले छ। अब बेनी जोमसोमले दिनदिनै खन्या खन्या छ, तेलको यति सर्टेज छ, तेलै लिन सकेन।
बेनी जोमसोम कोरला सडक आयोजना सुके बगरद्वारी खोला क्षेत्रमा सबैभन्दा बढी पहिरो गएको छ। कालीगण्डकी नदीबाट सडकमा कटान र सडकमाथिको सुवा बस्तीदेखि आएको पहिरोले अधिकांश सडकमा क्षति भएको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले ललिता निवास प्रकरणको अनुसन्धान प्रतिवेदन सरकारी वकिललाई बुझाउने तयारी गरेको छ। बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा आफ्नो अनुसन्धान अन्तिम चरणमा पुर्याएको सीआईबीले दुई पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई र माधव कुमार नेपाल बयान लिएपछि आज सरकारी वकिललाई प्रतिवेदन हस्तान्तरण गर्ने तयारी गरेको हो। हिजो राति मात्र ब्युरोले प्रधानमन्त्री द्वय भट्टराई र नेपालको बयान लिएको थियो। नेपाल नेतृत्वको सरकारले बालुवाटार स्थित प्रधानमन्त्री निवास विस्तार गर्ने र बाहिरको जग्गा पर्खाल भित्र पार्दा त्यहाँ रहेका मोहीलाई सट्टा भर्नामा जग्गा दिने निर्णय गरेको थियो। निर्णय कार्यान्वयन हुँदा प्रधानमन्त्री निवासमा 27 रोपनी 7 आना 2 पैसा 1 दाम जग्गा थपिनुपर्ने थियो, तर मन्त्री परिषदले नै सरकारी जग्गामा हुँदै नभएको मोही खडा गरेर उनीहरूलाई अन्यत्र व्यवस्थापन गर्ने भनी निर्णय गर्यो र बालुवाटारको पर्खालभित्र थपिनुपर्ने जग्गाको करिब आधा हिस्सा मोहीका नाममा सारेर भूमाफियाको कब्जामा गएको अनुसन्धान अधिकृतहरूको निष्कर्ष छ। 2069 माघ 5 गते मालपोत कार्यालय दिल्ली बजारले ललिता निवासभित्र रहेको 60 आना जग्गा पशुपति टिकिन्छा गुठीका नाममा दर्ता गर्ने निर्णय गरेको थियो। भट्टराई नेतृत्वको तत्कालीन मन्त्री परिषदले यसबारेमा सैद्धान्तिक स्वीकृति दिने निर्णय गरेको थियो। सोही विषयमा सीआईबीले भट्टराईसँग बयान लिएको हो। सो समय मुख्य सचिव रहेका लीलामणि पौड्यालसँग सीआईबीले साउन 28 गते नै बयान लिएको थियो। सीआईबीका अनुसार 2049 देखि 2070 सालसम्म 5 पटक गरी ललिता निवासको 143 रोपनी सरकारी जग्गा व्यक्तिका नाममा दर्ता भएको अनुसन्धानबाट खुलेको छ। ब्युरोले जग्गा हिनामिना आरोपमा 18 जनालाई हिरासतमा राखेर संगठित किर्ते मुद्दामा अनुसन्धान गरिरहेको छ। संगठित किर्ते मुद्दामा आरोपितलाई पक्राउ गरेको 60 दिनभित्र अदालतमा मुद्दा दर्ता गर्नुपर्छ। सरकारले अधिग्रहण गरिसकेको 147 रोपनी जग्गा माफियासँग मिलेर हिनामिना गरेको मुद्दा अदालतमा लैजान अब 4 दिन बाँकी छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँका प्रमुख च्युतमणि नेउपानेले अनुसन्धान प्रतिवेदन अध्ययन गरेर शुक्रबार अदालतमा मुद्दा दर्ता गर्ने जानकारी दिए। आज नाग पञ्चमी पर्व परम्परा अनुसार नागको पूजा अर्चना गरी घरका मूल ढोकामा टाँसेर मनाइएको छ। यो पर्व प्रत्येक वर्ष श्रावण शुक्ल पश्चिमी पञ्चमीको दिन यो पर्व प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीको दिन मनाइन्छ। यस वर्ष साउनमा अधिक मास परेका कारण सौर मास अनुसार भदौमा यो पर्व सरेको हो। यसरी नागको तस्बिर टाँस्दा वर्षभर घरमा नाग, सर्प र बिच्छी लगायतका जीवले दुःख नदिनुका साथै अग्नि, मेघ र चट्याङको भयबाट पनि बच्न सकिन्छ भन्ने धार्मिक विश्वास रहेको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका सदस्य प्राध्यापक डाक्टर देवमणि भट्टराईले बताए। नाग पूजाको प्रचलन वैदिक कालदेखि नै सुरु भएको हो। वैदिक मान्यता अनुसार नागलाई सर्पको राजा मानिन्छ। नाग रिसाए पानीको अभाव हुने भएकाले नागलाई खुसी पार्न पूजा गर्ने परम्परा बसेको हो। बराह पुराणमा उल्लेख भए अनुसार श्रावण शुक्ल पञ्चमीमा नागराजसँग ब्रह्माको संवाद भएकाले आजको दिनमा नाग पूजाको लागि प्रसिद्ध मानिन्छ। आज सोमबार समेत भएकाले नाग पूजाको महत्व थप उच्च रहेको धर्मशास्त्रीहरू बताउँछन्।
नागपञ्चमीको अवसर पारेर नवलपुरमा 2 दिने सर्प महोत्सव आयोजना गरिएको छ। मानव र सर्पबीचको द्वन्द्व न्यूनीकरण गरी सर्प संरक्षण गर्ने उद्देश्यका साथ नेपालमा पहिलो पटक 2 दिने सर्प महोत्सवको आयोजना गरिएको हो। जिल्ला डिभिजन वन कार्यालय नवलपुर र स्वास्थ्य कार्यालय नवलपुरको आयोजनामा गरिएको सर्प महोत्सवमा सर्प, सर्पदंश र सर्प संरक्षणका बारेमा जानकारी दिने विभिन्न स्टल राखिएको छ। नेपालमा कति प्रकारका सर्प छन्, कति विषालु हुन्छन् भनेर छुट्याउने र सर्पले टोकिहालेमा के गर्ने के नगर्ने भन्ने बारेमा पनि जानकारी दिइने जनाइएको छ। गर्मीयाममा तराई क्षेत्रमा सर्पदंशका बिरामी बढ्ने र समयमा उपचार नपाउँदा ज्यान जाने गरेको छ। विभिन्न सर्पका नाम उल्लेख गरी पोस्टर र तिनका विशेषताका बारेमा स्थानीय विद्यार्थी लगायतलाई जानकारी गराइएको छ। रुकुम पश्चिमबाट दाङको तुलसीपुर आउँदै गरेको यात्रुवाहक बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। कपुरकोट गाउँपालिका 3 आगरखोला नजिकै भएको दुर्घटनामा 13 जना घाइते भएका छन्। मृत्यु हुनेमा रुकुम पश्चिम सानीभेरी गाउँपालिकाका निवासी कमारो कामी र दर्मा गाउँपालिका 2 सल्यानका ओमपत खत्री रहेको राप्ती प्रादेशिक अस्पतालले जनाएको छ। घाइते एकजनालाई उपचारको लागि कोहलपुर रेफर गर्ने तयारी रहेको छ भने अन्य घाइतेहरूको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी नायब उपरीक्षक पुष्पराज मल्लले जानकारी दिएका छन्। पोखरा महानगरपालिकाले ट्याक्सी मिटरमा सञ्चालन गर्न अनिवार्य गरेको छ। गण्डकी प्रदेशको भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयले महानगरभित्र सञ्चालन हुने ट्याक्सीलाई मिटरमा चल्न अनिवार्य गरेको हो। भदौ महिनादेखि लागू हुने गरी निर्णय गरिएको हो। मिटरमा ट्याक्सी सञ्चालन हुन थालेपछि यात्रु ठगिएको र चर्को भाडामा मारमा नपर्ने जनाइएको छ। कास्कीमा प्रहरीले लागु औषध सहित 5 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले ठूलो मात्रामा लागु औषध सहित 5 जनालाई पक्राउ गरेको हो। ब्रुपिनर्फिन 387 एम्पुल, फेनेरागन 385 एम्पुल, डाइजापाम 383 एम्पुल र नाइट्रोभ्याट लेखेको ट्याब्लेट 205 चक्की, मोबाइल सेट 2 थान, ग 261767 नम्बरको टाटा टेल्कोलाइन गाडी बरामद गरिएको हो। लागु औषध सहित पक्राउ पर्नेमा पूर्वी रुकुमको पुथा उत्तरगंगा गाउँपालिका 2 का 41 वर्षीय दिपेश पुन र 40 वर्षीय विराज पुन र बागलुङका 46 वर्षीय तेजेन्द्र पुन, कास्कीको 32 वर्षीय अमृत ज्यू ठकुरी र 34 वर्षीय आशिक पौडेललाई सार्वजनिक गरिएको हो।
चालनमा गरेको असना कृषि तथा पशुपन्छी फार्ममा रहेको निज बस्ने गरेको कोठा खानतलासी लिँदा झोलाभित्र लुकाई छिपाई राखेको अवस्थामा बुप्रिनर्फिन 367 एम्पुल, फेनारागन 356 एम्पुल, डाइजेपाम 363 एम्पुल र नाइट्रोभ्याट लेखेको ट्याब्लेट 200 चक्की फेला परेकोले उल्लेखित लागु औषध सहित लागु औषध ओसार पसारमा प्रयोग गरेको गाडी बरामद गरिएको छ र प्रतिवादीहरू पर लागु औषध कसुर मुद्दा दर्ता गरी आजै सम्मानित कास्की जिल्ला अदालतबाट म्याद थप भई अनुसन्धान प्रक्रिया अगाडि बढेको अवस्था छ।
यस्तै ठूलो मात्राको लागु औषध सहित पक्राउ परेका 2 जनालाई पनि कास्की प्रहरीले सार्वजनिक गरेको छ। कास्कीको माछापुच्छ्रे लागु औषध सहित पक्राउ परेका 5 जनालाई लागु औषध कसुर मुद्दा दर्ता गरी थप अनुसन्धान गरिरहेको उनले जानकारी दिए। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्तमा छौँ। जाँदा जाँदा हेडलाइन्स। कोशी प्रदेशका मुख्यमन्त्री थापाले विश्वासको मत पाएको घोषणा। सभाको अध्यक्षता गरिरहेका स्माइल मन्सुरीले पनि गरे मतदान। विरोधमा विपक्षी एमालेको नाराबाजी। कर्णाली प्रदेशले मनायो पहिलोपल्ट आफ्नो स्थापना दिवस। सत्ताको बागडोर प्रमुख राजनैतिक दलहरूको हातमा, शहीदको उपेक्षा गरेको परिवारको गुनासो। सीआईबीले आज पनि बुझाएन ललिता निवास प्रकरणको अनुसन्धान प्रतिवेदन। पक्राउ परेका आरोपितलाई थप 3 दिन हिरासतमा राख्न अदालतको अनुमति। र लगातार परेको पानीले बेनी–जोमसोम सडकखण्ड 55 स्थानमा अवरुद्ध। खाद्यान्न, इन्धन लगायत अत्यावश्यक सामग्री ढुवानीमा समस्या। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो।
राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।